बाटो चाहिँ अलिक मजाले देखाइ ल।
यता पछाडि पक्री त मलाई पछाडि। म अब हिँड्छु र छु। खै के गरेको आज यसले, छक्कै पर्दैछु भाइ म तँसँग आज। किन चाहिँ यसो गरेको भन त? 2 घन्टा भयो त तैँले त यसो गरेर हिँडेको त। तँलाई डराइरहनु म।
होइन हौ भाइ, अब के भन्नु, अब ड्रेसअप नै त्यस्तो छ मेरो।
के ड्रेसअप त्यस्तो छ तेरो चाहिँ?
अब तँलाई फ्यासन के थाहा अहिलेको जमानामा?
तिरिका, अघिदेखिको हिँडेको हिँडेको यार, घुच्चुक दुखिसक्यो, काँध दुखिसक्यो। हिँड्नै मजाले, मुन्टो राम्रै छ त हौ।
भाइ, फ्यासन फलो गर्नुपर्छ।
अनि के चाहिँ फ्यासन? उकालो हेर्ने फ्यासन चाहिँ कहिलेदेखिको आयो उकालो हेर्ने चाहिँ?
ड्रेसअप नि, ड्रेसअप सिङ, त्यो चाहिँ Dress up sense याद गर्नुपर्छ मान्छेले।
dress up sense. त्यही त, के ड्रेसअप ठिकै छ, ज्याकेट ठिकै छ, ट्र्याक ठिकै छ, जुत्ता कहाँ गएको भाइ, ठोक्किन आँटिस पर।
मलाई कहाँ ड्रेसअप सेन्समा भ्याउँछ त हौ मान्छेले अन्त।
किन चाहिँ, किन चाहिँ?
छ नि।
किन छ?
आप्पाइ।
के आप्पाइ? किन चाहिँ यसरी हिँडेको त्यो चाहिँ भन, रिजन भन्न मलाई। अँ, हौ त्यसरी ठिकै छ त अन्त, हौ त्यसरी हिँड्दा पनि।
तँलाई ड्रेसअप सेन्स केही थाहै छैन, तँलाई लुगाको बारेमा केही नलेजै छैन।
अन्त के त्यसलाई चाहिँ के नलेज छ नि? उकालो हेर्ने चाहिँ के नलेज छ?
यहाँ ब्रान्ड हेर्न, यहाँ के हो? पर।
The North Face.
The North Face. North भनेको उकालो, फेस भनेको माथि अनुहार, खालि नर्थमा क्या। अन्त त्यहाँको नर्थ फेस ज्याकेट। चलो।
यता आइज त। हजुर। यहाँ आइज त, ड्रेसअप सेन्स चाहिँ होइन कि?
हजुर।
कुत्रीको सेन्स चाहिँ अलिक छैन रहेछ, दिमाग सेन्स चाहिँ।
छ्याक्नेले फेरि बिना पत्तामा हात चाहिँ नलागे।
नर्थ फेस भने त ब्रान्ड पो त, कहाँ उकालो हेर्नु भनेको थोडी।
कहाँ नर्थ, ल, तँ नर्थ फेस भन, नर्थ फेस भनेपछि उकालो हेर्नुपर्छ भाइ। नर्थ फेस यस्तो हो नि त, यस्तो रेस वक गर्ने स्टाइल हो नि त यो चाहिँ। नर्थ फेस। जाउँ।